नानी जा जा, बाबालाई बोलाएर आइज खाना खान, फेरि काममा जानु ढिलो हुन्छ।
हुन्छ आमा। बाबा खाना खान आउनु अरे।
ए ल ल, पस्किनु भन्न त, म आइहाल्छु।
ल हुन्छ।
खोइ त नानी बा अनि?
खाना पस्दै गर्नु अरे, बा आउनुहुन्छ अरे। आमा आमा, सरले होमवर्क दिनुभएको छ, दशैँ भनेको के हो?
नानी, दशैँ भनेको नेपालीहरूको महान चाड हो, जसमा चाहिँ नयाँ नयाँ लुगा लाउने, मासु खाने, परिवारहरू सँगै भेला हुने गर्छन्।
भनेपछि हाम्रो घरमा कहिले दशैँ आउँदैन हो आमा? आमा, अरूको घरमा त रङ्गिन लुगा, मासु, हाम्रो घरमा त भात खान पनि गाह्रो पर्छ त आमा।
त्यस्तो होइन नि छोरी, हाम्रो लागि त सँगै बसेर खाना पाउनु र रातो टिका लाउनु नै दशैँ हो नि हाम्रो लागि त।
बा, यसपालि पनि मैले नयाँ लुगा लाउन पाउँदिनँ, खसीको मासु पनि खान पाउँदिनँ हो बा?
चिन्ता नगर छोरी, भरे म तँलाई जसरी भए नि मासु र एउटा लुगा ल्याइदिन्छु, चिन्ता नगर।
लाउनु तपाईँ खाना खानु, पल्लो घरबाट मैले मागेर ल्याइदिएको थिएँ। जा नानी त खेल्न।
खोइ अलिकति नुन ल्याऊ। छोरीलाई देऊ त अनि, नभए तिमी पनि खाऊ।
अँ, छोरीले अघि खाइ, अब म पनि खान्छु। छोरीलाई ल्याइदिन्छु त भन्नुभयो, तर त्यत्रो पैसा हामीसँग कहाँ छ र?
म भरे गएर अब मालिकलाई यसो माग्छु नि काम गरेको ठाउँबाट।
ल ल, अब मालिकले मान्नुभयो भने त ल्याउनुहुन्छ होला।
ल ल, म गएको काममा अब के हुन्छ।
सबै काम सके मालिक नि मैले।
ए आइपुगिस्?
हजुरलाई एउटा बिन्ती बिसाउँ कि भनेको मालिक नि।
के हो भन्न अनि?
दशैँ पनि आउन लाग्यो, छोरी पनि मासु खाने रहर गर्दैछ। यसो तपाईँका छोरीहरूको लुगा र अलिकति मासु खाने पैसा दिनु न, हामीलाई त त्यसले नै हो दशैँ आउने मालिक।
लुगा त अब त्यहाँ दिउँला भएका लुगा, तर पैसा त अस्तिको पनि पैसा तैँले तिर्न बाँकी छ, अनि फेरि पनि कहिले काम गरिसकेर तिरिसक्छस् त?
म सकुन्जेल हजुर काममा काम गर्छु, बिन्ती छ त्यति दिनुहोस् हजुर।
ल ल, त्यहाँ अलिकति खाजा ल्याइदिन्छु, खाजा खा, अनि म त्यहाँ लुगा हेरिदिउँला, लिएर जालास्। ल यो खाजा खा, म लुगा ठिक पारिदिन्छु।
मलाई कस्तो मिठो लाग्छ त्यो चिउरा। आहा
ल यो लुगा लगेर छोरीलाई दे, अनि मासु किनेर यो पैसाको खानु।
हस् हजुर, तपाईँको यो गुण म कहिल्यै बिर्सिँदैन, धन्यवाद।
अनि तँ खाजा चाहिँ किन नखाएको त तैँले?
होइन हजुर, मेरो छोरी साह्रै दही चिउरा मन पराउँछ, त्यसलाई लगिदिन्छु बरु।
ए ल ल लगिदे, भोलि आउँदा तँ बटुको ले।
आहा आहा, बाबा आउनुभयो, के ल्याइदिनु बाबा?
ए तेरो लागि दही चिउरा अनि यहाँनिर लुगा ल्याइदिएको छु, लु जा।
आहा आहा, मैले पनि नयाँ लुगा लाउन पाउने भएँ। आमा आमा हेर्नु त, मलाई बाबाले नयाँ लुगा दही चिउरा ल्याइदिनु भएको छ।
नयाँ लुगा चिउरा त लिएर आइछस्, अनि बाबा खोइ त नानी?
बा मासु किन्न जानुभएको छ। मलाई कस्तो मिठो लाग्छ दही चिउरा। आमा त पनि खानुहुन्छ?
होइन, मलाई भोक छैन नानी, तँ खा। यति खाइसकेर जा नानी, लुगा लगाएर आइज।
दाजु मलाई 500को जति खसीको मासु गरिदिनु न। ए लौ यो मासु ल्याइदिएर चाहिँ ए मागेर पैसा अलिकति
आमा यहाँ हेर्नु कति राम्रो नाना। आहा, बाबाले मासु पनि ल्याइसक्नुभयो।
ल्याइदे छोरी तेरो लागि। अब हाम्रो घरमा नि दशैँ आयो, तँलाई नयाँ लुगा पनि ल्याइदिए।
आहा, कस्तो राम्रो लुगा रहेछ, फुल पनि भएको। साँच्चै बाबा हाम्रो घरमा पनि दशैँ आयो नि।
आयो छोरी, अब तैँले नि मासु खान पाउने भएस् छोरी। अब आमाले मासु पकाउँछिन् अनि खाऊँ न दुवैजना।
आहा, मासु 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 मासु। आमा यो कतिखेर पाक्छ?
ल छोरी, त मासु खाँदै गर। तँ खाना, हामी अहिले एकछिनमा खान्छौँ।